नमस्कार सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, स्वतन्त्र आवाज यहाँहरू समक्ष पुनः यहाँ उपस्थित भइसकेको छ। आज म मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन अथवा पार्टीको जुन एउटा जन्मोत्सव समारोहमा म उपस्थित भइसकेको छु। यहाँहरूलाई मंगोल नेसनल अर्गनाइजेसनको विषयमा विविध कार्यक्रमहरू, गतिविधिहरू म यहाँहरू समक्ष छर्लङ्ग पार्नेछु। यतिन्जेलसम्मको लागि यहाँहरूले स्वतन्त्र आवाज, विशाल राईद्वारा सञ्चालित स्वतन्त्र आवाज यहाँहरू समक्ष प्रस्तुत हुँदैछ। यतिन्जेलसम्मको लागि यो जुन मेरो भ्लगहरू हेरिरहनुहोस् भन्ने यहाँहरू समक्ष विनम्र अनुरोध गर्दै म भिडियोतर्फ अगाडि बढ्न चाहन्छु। तपाईँहरूकै आवाज स्वतन्त्र।
यो 80% मूलबासी मङ्गोलहरूलाई सुतिरहेकोहरूलाई म ढकढकाउँछु, बिउजाउँछु, उठाउँछु, हिँडाउँछु भन्ने अठोट लिएर चाहिँ।
अनुरोध गर्दछु। सम्पूर्णलाई तालीले स्वागत गरिदिन म यहाँहरू हार्दिक अनुरोध गर्दछु। यो चाहिँ हाम्रो पाँच क्रान्ति हो, राजनीतिक क्रान्ति, आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति, धार्मिक क्रान्ति, साथै सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई, जिल्ला सभा, नगर सभाका हाम्रा प्रतिनिधिज्यूहरूलाई यस कार्यक्रममा सरिक भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमलाई तालीले स्वागत गरिदिनु म सम्पूर्णलाई
जय मङ्गोल।
यस कार्यक्रम भइरहेको छ। साथै मंगोल नेसनल इनर वान सभा हाम्रो अध्यक्ष मगर गुरुङ। धेरै धेरै धन्यवाद। आजको मौन साथै अतिथिज्यूहरू, हाम्रो समुदाय कार्यक्रम समापन भइसकेको छ। अब हाम्रो कार्यक्रम रहेको छ सिनाबुलो साथै नेसनल अर्गनाइजेसन फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङको सम्झनामा, साथै हाम्रो वीरेन लामा गुरुङज्यूको, साथै मानबहादुर सिंहपुरेको, साथै हाम्रो अहिले भर्खरै सदागत हुनुहुने पृथ्वी मुखियाज्यूको आत्माको शान्तिको लागि साथै हामी एक मिनट मौन धारणमा सरिक भइदिनु म उपस्थित सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। र साथमा भएको हाम्रो टोपी लाउनु भएको छ भने त्यो पनि खोलेर यस मौन धारण कार्यक्रममा सरिक भइदिनु म हार्दिक अनुरोध गर्दछु। समय सुरु चाहन्छु।
कोशी प्रान्तीय सभा सचिव शान्ता राईज्यू, त्यसै गरेर विशेष अतिथि सुनसरी इटहरी उपमहानगरपालिकाका सचिव सन्देश राईज्यू, त्यसै गरेर यस कार्यक्रमका अतिथि, यस कार्यक्रमलाई सभाध्यक्षता गरिराख्नुहुने सभाध्यक्षता इटहरी उपनगर महापालिका उपमहानगरपालिकाका अध्यक्ष महेन्द्र।
लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता जस
नगरसभाका नगर पदाधिकारीज्यूहरू र धरान नगरसभाका नगर अध्यक्ष बलराज राईज्यू, धरान उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष।
जिल्ला सदस्य साथीहरू, साथै यस सुनसरी जिल्ला वडा अध्यक्ष साथीहरू।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु कार्यक्रम सञ्चालक साथै इटहरी नगरसभाका सचिव सन्देश राईज्यू। र आज इटहरी नगरसभाले युग पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूको 90औं जन्मोत्सव कार्यक्रम सभाका सभाध्यक्षज्यू र त्यसै गरी यस सभाका।
फेरि म मन्तव्य व्यक्त गर्न चाहेँ। आजका विशेष अतिथि जिल्ला सभा सुनसरीका सचिव अमृत योजनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अलिकति हल्लालाई कम राखिदिनु होला। म दुई तिनवटा शब्द भन्छु, मेरो शब्दलाई पछ्याइदिनु होला। ह्याप्पी बर्थडे गोपाल दाई, ह्याप्पी बर्थडे गोपाल दाई, ह्याप्पी बर्थडे गोपाल दाई।
सञ्चालकज्यू र आज महामानव डाक्टर गोपाल गुरुङको जन्मोत्सव 90औं जन्मोत्सवमा सभाध्यक्ष गरिरहनुभएको सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू र सम्पूर्ण नगरबाट आउनुभएका नगर अध्यक्षज्यूहरू, दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई।
यो देशको भूमिपुत्र हो, यो माटोलाई माया गर्ने मूलवासी नै हो। उठौँ जागौँ, अब ढिला नगरौँ हो, अस्तित्वको निम्ति लड्ने अब हामी मङ्गोल हो, मङ्गोल हामी यो देशको भूमिपुत्र हो। धन्यवाद। लगायत आयोजक सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद मन्त्रीज्यू, साथै सम्पूर्ण मूलवासी दाजुभाइ दिदीबहिनीहरूमा। अब अझै पनि हाम्रो रिमान्डिङ कार्य।
उनीहरूलाई मैले अघि बिहान पनि सोधेको कुल मान्थ्यो। त्यस कारणले अनि यो जाँड रक्सी तपाईँको उनीहरूले बनाएर उनीहरूले खान्थ्यो, सोम रस भनेर उनीहरूले नाम राखेर खाएको हो। त्यसले र नपत्या तपाईँहरूलाई हेर्नु पनि भएको छ। रुम्जाटारको गुरुङ सेनी चाहिँ अनि बिहे गरेको अहिले पनि फल छँदैछ, देखाउँछ। त्यस कारणले हामीलाई तपाईँको जालमा फसायो, हामी जालमा फसायो। हामीलाई कसरी फसायो? जाँड खाने, रक्सी खाने, अनि चुरोट खाने, अनि त्यस्तो बनायो। त्यस कारणले म त हजुरहरूलाई तपाईँको मैले इङ्गेज गरेर मैले तपाईँको अनि उद्घोषज्यूलाई तपाईँको मैले मागेँ। म हजुरहरूलाई के भन्नु चाहन्छु भने सम्पूर्ण मान्यज्यूहरू तपाईँको यो जिल्लाभरिमा आउनु भएको छ। हजुरहरू ज्ञानी मान्छे छ, म जस्तो गएर हुँदैन। आमाहरू पनि जाने, अनि हजुरहरू तपाईँको मान्यज्यूहरू जाने।
उनीहरूलाई उठाउनु होला भनेर चाहिँ म तपाईँको अगाडि तपाईँको सामने आएर मैले तपाईँको हजुरहरूलाई सुनाएको। हामी तपाईँको ज्ञानी थियौँ। हजुरहरूलाई म एउटा भन्छु, हामी ज्ञानी थियो। हामीलाई तपाईँको पुरोहितहरूले अज्ञानी बनायो। कसरी बनायो भन्नुहुन्छ भने हजुरहरूलाई म भन्छु, पहिला तपाईँको उनीहरूले तपाईँको गाई काटेर अनि उनीहरूको पुर्खालाई चाहिँ अनि कुल मान्थ्यो है।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु आजको सञ्चालक ज्यूलाई, साथै मङ्गोल नेसनल अर्गनाइजेसन इटहरी नगर सभाको सचिव सन्देश राईज्यू र आजको महामानव डाक्टर गोपाल गुरुङज्यूको 90औं जन्म उत्सव कार्यक्रमको सभाध्यक्षता गरिरहनुहुने मङ्गोल नेसनल अर्गनाइजेसन इटहरी नगर सभाको सभाध्यक्ष जयेन्द्र राईज्यू, साथै यस कार्यक्रमको प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाको सचिव शान्ता राईज्यू, साथै विशेष अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सुनसरीको सचिव अमृत योन्जनज्यू, साथै अतिथिको आसन ग्रहण गरिरहनुहुने हाम्रा जिल्ला सभाको पद पदाधिकारीज्यूहरू, साथै विभिन्न नगरसभा वडा सभाहरूबाट पाल्नुभई अतिथिको आसन ग्रहण गरिरहनुहुने अतिथिज्यूहरू, साथै मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक महामानव डाक्टर गोपाल गुरुङज्यूको 90औं जन्म उत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नका निमित्त पाल्नुभएका तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगततर्फ र मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सुनसरीको तर्फबाट मङ्गोल मायाले भरिएको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल।
शान्ता राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
व्यक्त गर्दछु कार्यक्रम सञ्चालकज्यूलाई। महामानव डाक्टर गोपाल गुरुङज्यूको 90औं जन्मोत्सव कार्यक्रममा सभाध्यक्षता गरिराख्नुभएका मङ्गोल नेसनल अर्गनाइजेसन इटहरी नगर सभाका अध्यक्ष जयेन्द्र राईज्यू, यसै कार्यक्रमका विशिष्ट अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सुनसरीका अध्यक्ष महेन्द्र राईज्यू, यसै गरी यस कार्यक्रमका विशेष अतिथि जिल्ला सभा सुनसरीका सचिव आदरणीय दाई अमृत योन्जनज्यू, साथै आजको यस कार्यक्रममा अतिथिका आसन ग्रहण गरिराख्नुभएका जिल्ला सभा सुनसरी अन्तर्गतका नगरसभा, वडा सभाका सम्पूर्ण अतिथि प्रमुखज्यूहरू लगायत यस जिल्ला सभा सुनसरीका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत आजका यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नका निमित्त आफ्नो अतिव्यस्त समयका बावजुद पनि उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण मङ्गोल प्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फ साथै मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाको तर्फबाट न्यानो अभिवादन। जय मङ्गोल। विशेष गरेर आज धेरै कुराहरू अतिथिज्यूहरूबाट आइसकेको छ र हामीलाई कति त लागेको छ होला, अचम्मित पनि लागिरहेको जस्तो मलाई लाग्छ, किनकि हाम्रो यस सङ्गठनका महामानव फाउन्डर प्रेसिडेन्ट गोपाल गुरुङज्यू चाहिँ उहाँको भौतिक शरीर तपाईँ हामीमाझ छैन र पनि हामी उहाँको बाबु बाजेको, आमा बाबुको अथवा कसैको पनि हामी जन्मोत्सव मनाउँदैनौँ मृत्यु पश्चात, तर हामीले चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ आज जन्मोत्सव मनाइरहेका छौँ उहाँको एउटा विचार र सिद्धान्तका कारणले। त्यसै कारण आज तपाईँहरू आज यस ईटहरी नगरसभाले आयोजना गरेको यस कार्यक्रममा उपस्थित भइरहनु भएको छ र आज धेरै खुसीको दिन, आजभन्दा 90 वर्ष अगाडि आजको दिनलाई चाहिँ महान दिन भनेर भन्न सकिन्छ, किनकि यो देशलाई नै परिवर्तन गर्नका निमित्त एउटा महान विचार र सिद्धान्त भएको पुरुषको जन्म भएको दिन हो। त्यसैले अब कतिलाई त आज हतार पनि लागिसकेको छ, आफ्नो आफ्नो व्यस्तता हुन्छ होइन, त्यसैले पनि अब तपाईँहरूलाई एकछिन चाहिँ धैर्य गरेर बसिरहन अनुरोध पनि गर्दछु। म तपाईँहरूको माझमा धेरै कुराहरू राख्न चाहन्न, किनकि धेरै कुराहरू आइसकेको छ र यसै सङ्गठनका महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्म चाहिँ बाबा तेजबहादुर गुरुङ र आमा यतिमाया गुरुङको कोखबाट चाहिँ एउटा दार्जिलिङको महानदीमा जन्म भएको थियो र उहाँको प्राथमिक तहको शिक्षा चाहिँ त्यही महानदीमै उहाँले पुरा गरेर माध्यमिक तहको शिक्षा चाहिँ उहाँले दार्जिलिङकै खरसाङमा पुरा गर्नुभएको थियो। त्यस पश्चात उहाँले आफ्नो जन्मभूमि दार्जिलिङ भए तापनि आफ्नो पिता पुर्खाको भूमि चाहिँ नेपाल हो भन्ने उद्देश्यले उहाँ नेपालमा आउने ठुलो रहर जाग्यो र नेपालमा आएर उहाँले एउटा स्कुलको व्यवस्थापन गर्नुभयो। उहाँले यस देशको नेपालीहरूलाई चाहिँ एउटा शिक्षित बनाउनुपर्छ अनि राजनीतिक क्षेत्रमा विज्ञ बनाउनुपर्छ, शिक्षित बन्नुपर्छ अनि देशलाई विकास गर्नुपर्छ भन्ने उद्देश्यले एउटा स्कुलको स्थापना गर्नुभयो र इलाममा गर्नुभएको थियो। र उहाँले यस स्कुलमा चाहिँ त्यहाँको युवा युवतीहरूलाई जम्मा गरेर शिक्षा प्रदान गर्नुभयो र यस नेपालको विभिन्न ठाउँहरूमा उहाँले एउटा शिक्षण पेसामा आबद्ध रहेर यस देशलाई परिवर्तन गर्ने उद्देश्यले उहाँले शिक्षा प्रदान गरिराख्नु भएको थियो। र यस समयमा उहाँले यो देशको विकृत परिस्थितिलाई देखेर यो शिक्षाले मात्रै नहुने रहेछ, अब चाहिँ मैले पत्रकारिताको भूमिका निर्वाह गर्नुपर्छ भन्दै उहाँले पत्रकारितातर्फ आफ्नो बाटोहरू मोड्नुभयो र पत्रकारिता मार्फत पनि उहाँको चाहेको कुराहरू चाहिँ सम्भव नभएर उहाँले कहिले कवि बनेर, कहिले उहाँ चाहिँ उपन्यासकार बनेर, लेखक बनेर आफ्नो यात्राहरूलाई निरन्तर अगाडि बढाइरहनुभयो। यस पश्चात उहाँले यो देशको आमूल परिवर्तन गर्नका निमित्त र यो देशमा सुसुप्त अवस्थामा एउटा मङ्गोलवाद र हिन्दूवादको कारण चाहिँ निदाइरहेको मङ्गोलहरूलाई चाहिँ बिउजाउनको निमित्त र यो देशमा अन्यायमा परेको सम्पूर्ण नागरिकहरूलाई चाहिँ एउटा अधिकार प्राप्त गर्नका निमित्त उहाँले चाहिँ एउटा राजनीतिको परिकल्पना गर्नुभयो र उहाँले राजनीतिमा अदेखा सच्चाइ भन्ने एउटा पुस्तक चाहिँ सन् 1985मा लेखेर यस देशको मूलवासी मङ्गोलहरूलाई बिउजाउने ठुलो अभियान चलाउनुभयो र उहाँले यस पुस्तक लेखे बापत दोस्रो संस्करण सन् 1988मा उहाँले दोस्रो संस्करण लेखिसक्दा उहाँलाई चाहिँ यो देशको साम्राज्यवादीहरूले जो शासन र सत्तामा थियो, यो देशको अब मूलवासीहरू चाहिँ बिउजाने भएर हामीले गरिरहेको अथवा यो देशमा हामीले हालीमुहाली गरिरहेको चाहिँ अब टिक्दैन, अब यसलाई चाहिँ एउटा जेलमा सड्याउनुपर्छ अथवा यो मङ्गोल नेसनल यो देशमा चाहिँ परिवर्तन गर्ने यसलाई चाहिँ एउटा जेलमा सड्याउनुपर्छ भन्ने एउटा षड्यन्त्र रचेर उहाँलाई चाहिँ जेलमा लाउने ठुलो षड्यन्त्र गरेर उहाँलाई जेलमा राख्नुभयो। जेलमा बस्दा बस्दै उहाँले चाहिँ यो जेलभित्र नै मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा सिद्धान्तलाई आत्मसात गरेर लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको परिकल्पना गरेर चाहिँ उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ जेलभित्रै उहाँले स्थापित गर्नुभयो। त्यसको बावजुद आज हामी यस स्थानमा आइपुगिरहेका छौँ र हामी आफूले आफूलाई चिन्ने अवसरहरू पाइरहेका छौँ र उहाँले यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई आजसम्म यहाँसम्म ल्याइपुर्याउनको निमित्त हरेक आफ्नो जीवन यात्राको क्रममा हरेक दुःख कष्टहरू अनि सङ्घर्षहरू गर्नु पर्यो। हामीले अस्ति यस जिल्ला सभा सुनसरीले आयोजना गरेको 3 दिने प्रशिक्षण कार्यक्रमहरूमा तपाईँहरू धेरैजना उपस्थित हुनुहुन्थ्यो। त्यति बेला हामीले धेरै सुनिसकेका छौँ र मलाई लाग्छ तपाईँहरूले बुझिसक्नु भएको छ। र उहाँले यत्रो आफ्नो जीवनको त्याग तपस्या र बलिदान गरेर यो सङ्गठनलाई उहाँले कति धेरै यो सङ्गठन।
हिस्को भन्ने लोभमा नफसिकन म आफू बन्न आएको होइन, यो देशको 80% मूलवासी मङ्गोलहरूलाई बनाउनको निम्ति चाहिँ म आएको हो भन्ने उहाँले यस्तो अठोटका साथ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गरेर आज हामी तपाईँ यहाँसम्म आएर आफूले आफूलाई चिन्ने अनि यो देशलाई परिवर्तन गर्ने महान अभियानमा लागिरहेका छौँ र उहाँको आज 90औँ जन्मोत्सव कार्यक्रम मनाउन पनि सफल भइरहेका छौँ। र यो देशमा महामानव डाक्टर गोपाल गुरुङज्यूले यदि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको परिकल्पना नगर्नु भएको थियो भने आज हामीलाई यो देशको साम्राज्यवादीहरूले दिएको विभिन्न उपनामहरू छ, कहिले हामीलाई आदिवासी, कहिले जनजाति र कहिले मतवाली घोषणा गरेर बाँच्न बाध्य बनाइरहेको अवस्था थियो। अघिको पूर्ववक्ता मित्रले भन्नुभए जस्तै अस्ट्रेलियाको त्यहाँको मूलवासीहरूलाई चाहिँ एउटा जङ्गलीको रूपमा उसलाई एउटा कार्ड बनाइदिएर चाहिँ खानको लागि चाहिँ नास्ता चिया जे आवश्यक पर्छ त्यो मात्रै दिने सीमित अवस्थामा बनाएको जस्तै हामीलाई पनि अहिले ठुल्ठुलो भनाउँदा पार्टीहरूले चाहिँ उनीहरूको पछाडि लागेर हामीलाई एउटा झोले बनाइरहेको अवस्था छ। र भोलिको दिनमा तपाईँ हामी त झोले बन्यौँ, भोलिको दिनमा हाम्रो आउने भावी सन्तान सन्ततिहरूलाई चाहिँ यो देशबाट निकाल्ने अथवा यो देशमा बस्नको निमित्त अधिकार नहुने परिस्थितिहरू सिर्जना भइरहेको हुने थियो। त्यसै कारणले गर्दा आज हामीले यो मङ्गोल दर्शनका कारण र यसै सङ्गठनका महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गरिदिनु भएको यो मङ्गोल दर्शन र स्थापना गर्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनमा आबद्ध भएर हामी कुरा बुझेर यहाँसम्म आइसकेका छौँ। र अबको दिनहरूमा हामीले आफ्नो छरछिमेक, छोराछोरी अनि आफ्नो साथीभाइ सम्पूर्णलाई यो कुराहरू चाहिँ उहाँहरूलाई सुनाएर अबको दिनहरूमा हामी एकबद्ध भएर अगाडि बढ्नुपर्ने दिनहरू आइसकेको छ। अब हामी विभिन्न जात जातिमा होइन अनि विभिन्न पार्टी सङ्घ संस्थामा होइन, हामी मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा मूल भरमा आबद्ध भएर हामी अगाडि बढ्ने दिन आइसकेको छ। र यस इटहरी नगर सभाले आयोजना गर्नुभएको यस कार्यक्रममा मलाई प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने एउटा अवसर दिनुभयो र मेरो भनाइ राख्ने अवसर दिनुभएकोमा इटहरी नगर सभालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै तपाईँहरू माझबाट मेरो भनाइ पनि अन्त्य गर्न चाहन्छु। हस्त, जय मङ्गोल।
हामी पछि उनीहरूको पछि हालो पछि लाग्नु हुँदैन, किनभने हाम्रो एमएनओले छेत्री बाहुन भित्रायो भन्ने प्रमाण उनीहरूले पेस गर्न सक्छ, दिन सक्छ। छेत्री बाहुन मिसायो भनेको त जस्तै आज यो हाम्रो कार्यक्रम गरिरहेको छौँ, यो कार्यक्रममा कि छेत्री बाहुन आउनु पर्यो, हुनु पर्यो, हाम्रो गोप्य मिटिङमा हुनु पर्यो कि नभए कि हाम्रो यस्तै आमसभा हुनु पर्यो, कि हाम्रो चाहिँ नि र्याली हुँदै हुनु पर्यो, कि साधारण सदस्य लिएको हुनु पर्यो। कुनै पनि तह तब्कामा चाहिँ नि एउटा पद चाहिँ नि उहाँले सम्हालेर बसेको हुनु पर्यो। त्यस्तो अवस्था भयो भने चाहिँ मिसाएको भन्न मिल्छ, होइन? तर त्यो होइन। हाम्रो कृष्ण दाजुले सुन्नुभएको सायद मिसा भयो, तर एउटा हाम्रो एमएनओले चाहिँ 20% चाहिँ नि हक अधिकार बाहुन छेत्रीलाई पनि सुनिश्चित गरेको कारणले गर्दाखेरि निर्वाचन आयोगमा निर्वाचन प्रयोजनको लागि समानुपातिक बन्द सूचीमा निर्वाचन आयोगमा हाम्रो एमएनओले छेत्री बाहुनको नाम दिएको हुन्छ, होइन? त्यो सायद तपाईँहरूले सुन्नुभयो होला। त्यो भनेको चाहिँ निर्वाचन प्रयोजनको लागि निर्वाचन आयोगमा समानुपातिक बन्द सूचीमा चाहिँ नाम पेस गरेको हुन्छ। त्यो नाम पेस गरेको मान्छेहरू यस्तो गरेर हाम्रो आमसभामा।
धन्यवाद। आजको कार्यक्रम सञ्चालक मङ्गोल नेसनल अर्गनाइजेसन इटहरी नगर सभाका सचिव सन्देश राईज्यू,
ए उ त्यो हो बाजेको यहाँनिर यहाँ बाजेर दिनु नि।
आजको प्रमुख अतिथि कोशी प्रान्तीय सभाका सचिव शान्ता राईज्यू, विशिष्ट अतिथि जिल्ला सभा सुनसरीका अध्यक्ष दिपेन्द्र राईज्यू, विशेष अतिथि जिल्ला सभा सुनसरीका सचिव अमृत योन्जनज्यू, अतिथि जिल्ला सभा सुनसरीका कोषाध्यक्ष दी तामाङज्यू लगायत जिल्ला कमिटीका सम्पूर्ण अतिथिज्यूहरू, धरान नगरका नगर अध्यक्षज्यू लगायत विभिन्न वडाका कार्यालयका वडा प्रमुखज्यूहरू, साथै मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गरेर आउनुभएका शुभचिन्तक दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन इटहरी सभा सुनसरी, इटहरी नगर सुनसरी साथै मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। जय मङ्गोल।